यो जुन चाहिँ नि यो कार्यदल छ, यसको गठन नै सर्वोच्च अदालतले जुन यो निजगढ विमानस्थलको सन्दर्भमा उहाँहरूले चाहिँ नि फैसला गरेर जे चाहिँ नि निर्देशनहरू त्यसमा गरिएका थिए, त्यसै अनुसार नै हामीले यो मन्त्री परिषदको तर्फबाट कार्यदल बनाउने काम चाहिँ नि गऱ्यौँ। र त्यसमा जुन विज्ञहरू चाहिँ नि राखेर कार्यदल बनाएर अध्ययन गर्ने भनिएको थियो, त्यो सबै विज्ञहरू, समाजशास्त्रीहरू, वातावरणविदहरू, वन्यजन्तुका चाहिँ नि विज्ञहरू, यो हवाई सम्बन्धी चाहिँ नि विज्ञहरू, यो सबै क्षेत्रका विज्ञहरूलाई राखेर हामीले यो चाहिँ नि कार्यदल बनायौँ। कार्यदलले चाहिँ नि सबै पक्षमा अदालतले चाहिँ नि उठाएका विषयहरूका सबै पक्षमा अध्ययन गरेर, फिल्डको समेत अध्ययन गरेर विकल्पहरू के हुन सक्छ, निजगढको विकल्प अरू पनि कुनै हुन सक्छ कि भनेर ती विकल्पहरूको पनि अध्ययन गरेर उहाँहरूले एउटा निष्कर्षसहित प्रतिवेदन चाहिँ नि पेश गर्नुभएको छ। त्यो प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो यो चाहिँ नि कार्यदलको संयोजक वीरेन्द्रबहादुर देउवाजी उहाँले चाहिँ नि हस्तान्तरण गर्नुभयो र प्रधानमन्त्रीज्यूले चाहिँ नि यसको आवश्यक प्रक्रियाहरू सबै अगाडि बढाउनको लागि भनेर मलाई चाहिँ नि सामान्य प्रधानमन्त्रीज्यूले प्रतिवेदन दिनुभएको छ। अब यो प्रतिवेदनको आधारमा हामीले निजगढ विमानस्थलको कामहरूलाई अगाडि बढाउनुको लागि प्रक्रियाहरू सुरु गर्छौँ। अब यो प्रक्रियाहरू सबै चाहिँ नि सुरु हुन्छ। आज चाहिँ नि त्यो प्रतिवेदन प्राप्त गरेको छु, यसलाई हामीले अध्ययन गर्छौँ र अब कानुनी रूपमा हामीले गर्नुपर्ने प्रक्रियाहरू के के छन् त्यो सबै प्रक्रियाहरूलाई अवलम्बन गरेर अगाडि बढाउँछौँ।